मैले मेरो बुवा मात्र होइन कि एउटा भावनाको नाता मेरो बुवाले गाँस्नु भएको रहेछ, कलाकारिताको नाता सबैजनासँग। अनि यो मामला, यो दुःखद घडीमा चाहिँ मैले मेरो बुवा मात्र होइन कि मेरो परिवारहरूले, एकजना परिवार सदस्य होइन कि सबैजनाले ठुलो एउटा भावनाको नाता गुमाउनु भएको रहेछ।
यो राज्यले उहाँलाई सम्मान गरेन, राष्ट्रिय सम्मान गरेन, त्यसमा चाहिँ दुःख लागेको छ।
बुवाको जुन दिनदेखि घटना भयो त्यो समयदेखि नै हामीले जुन सहयोग पायो, जुन तपाईँहरूको सद्भाव पायो, तपाईँहरूको जुन सपोर्ट सहयोग भनौँ न हामीसँग आइदिएर गरिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
उहाँ त यस्तो व्यक्तित्व हो, कहिले पनि नअस्ताउने ध्रुव तारा जतिकै चम्किरहनुहुनेछ। उहाँको आशीर्वाद हामी हजारौँ कलाकारहरूलाई रहिरहनेछ।
यही जुनीमा तपाईँ फेरि पुनर्जन्म लिएर आउनुहोस्। हामी अधुरा भएका छौँ, हामी आमा बिनाको चाहिँ चल्ला चाहिँ भएका छौँ।
राष्ट्रिय गान मात्र सुनिदिनु भए पनि पुग्छ, त्यसमा बुवाले आफ्नो स्वर भर्नुभएको छ। यो कुरा चाहिँ अलिकति कमै मान्छेलाई मात्र थाहा रहेछ।
उहाँ कलाकार मात्रै होइन, अभिभावक पनि हो। हामी धेरैको अभिभावक, नव आउने प्रतिभाहरूलाई धेरै हौसला प्रदान गर्नुहुन्थ्यो उहाँले।
उहाँको गीतमा कति मान्छेले उहाँकै गीत गाएर कसो कसो ठुलो मान्छे भइसक्यो। त्यसैले कलालाई माया गर्ने सिक्नु, कलालाई राम्रो गर्ने सिक्नु, कला के हो भने बुझ्नु। मैले मात्र होइन, जयनन्द दाइले मात्र होइन, यो नेपालमा अब कुनै ठाउँमा जति कलाकार छ माया गर्ने सिक्नु। नाम मर्दाखेरि कलाकारलाई इज्जत गर्नु, माया गर्नु। मरिसकेर फोटोमा खोतालेर हेरेर देख्ने त होइन।
कलाले जोडेको नाता बाँचुन्जेल सम्झिराखौँला।
आदरणीय दाइ जयनन्द लामा यो धरतीमा हुनुहुन्न, तर उहाँका कृतिहरू, उहाँका योगदानहरू, उहाँको व्यवहार हाम्रा बीचमा छन्, उहाँका सृजनाहरू हाम्रो बीचमा छन्।
सर्वप्रथम त यहाँ उपस्थित सबै महानुभावहरू, जति जे जना हुनुहुन्छ, कलाकारहरू, मिडियाकर्मी, लामा रिम्पोछे जोसुकै हुनुहुन्छ, म उहाँहरूलाई हाम्रो परिवारको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। अब यो समय पीडाको शोकको समयमा तपाईँहरूले यसरी सम्झिदिनु भयो, यसरी श्रद्धाञ्जली सभा राखिदिनु हुँदाखेरि हाम्रो यो पीडालाई तपाईँहरूले गर्व गर्ने एउटा महसुस गराइदिनु भयो। त्यसको लागि म यो आयोजक हाम्रो सेवा फिल्म्स परिवार, करवती समूह, सह आयोजक नमस्ते साउन, ह्याङ्ला डम्फु धिम, पारिजात नेपाल लगायत सम्पूर्ण जो जति जे हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। अब बुवाको जुन दिनदेखि घटना भयो त्यो समयदेखि नै हामीले जुन सहयोग पायो, जुन तपाईँहरूको सद्भाव पायो, तपाईँहरूको जुन सपोर्ट सहयोग भनौँ न हामीसँग आइदिएर गरिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। अहिले यो श्रद्धाञ्जली सभामा मात्र होइन, जुन दिन त्यो घटना घट्यो, घटना घटेको जब खबर फैलियो त्यो दिनदेखि नै मैले हाम्रो सम्धिज्यू बाबुज्यूमा को सहयोग पनि पाएँ। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। म मेरो परिवार र म हामी सबैको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। मलाई यहाँ आएर यो लाग्यो कि मैले मेरो बुवा, मेरो आमाले बुवा, मेरो भनौँ न श्रीमानले श्रीमती, मैले मेरो बुवा मात्र होइन कि एउटा भावनाको नाता मेरो बुवाले गाँस्नु भएको रहेछ, कलाकारिताको नाता सबैजनासँग। अनि यो मामला, यो दुःखद घडीमा चाहिँ मैले मेरो बुवा मात्र होइन कि मेरो परिवारहरूले, एकजना परिवार सदस्य होइन कि सबैजनाले ठुलो एउटा भावनाको नाता गुमाउनु भएको रहेछ। त्यसको लागि यस्तो शोकको घडीमा पनि म गर्व महसुस गर्दछु र सबैजनालाई म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिले भर्खर एउटा कुरा आयो, बुवाको स्वर सुन्नको लागि हामीले बुवाको गीतहरू युट्युबतिर खोजिरहनु पर्दैन, सम्बन्धित ठाउँमा बुवाको गीत नसुने हो कि भने जस्तो कुरा आयो। बुवाको गीत सुन्नु छ भनेदेखि तपाईँहरूले धेरै गीतहरू बुवाको खोजिरहनु पर्दैन, तपाईँले राष्ट्रिय गान मात्र सुनिदिनु भए पनि पुग्छ। त्यसमा बुवाले आफ्नो स्वर भर्नुभएको छ। यो कुरा चाहिँ अलिकति कमै मान्छेलाई मात्र थाहा रहेछ। त्यही भएर यति भन्दैमा म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो आयोजक टिमहरू र बाबु जिम्बा समितिज्यूलाई मेरो हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। Thank you.
Tamang सेलो गीतको महान सङ्गीतकार र महान गायक भइसक्नु भएको छ। यो हजुरहरूको भाषाको मात्रै होइन, राष्ट्रको भाषाको महागायक भइसक्नु भएको छ। त्यति करोडौँ दर्शकहरूको मनमा बसिसक्नु भएको छ। मात्र एउटा दुःख के लागेको छ भने यो राज्यले उहाँलाई सम्मान गरेन, राष्ट्रिय सम्मान गरेन, त्यसमा चाहिँ दुःख लागेको छ। सायद हाम्रा महामहिम राष्ट्रपतिले उहाँको गीत सुन्नुभएको छैन होला, हाम्रा प्रधानमन्त्रीज्यूले उहाँको गीत सुन्नुभएको छैन होला, त्यसैले होला। ठिकै छ, पछि पछि भए पनि राष्ट्रिय सम्मान गरोस्। मेरो यो हृदयदेखि उनीहरूलाई अनुरोध छ, राष्ट्रिय सम्मान गरोस् राष्ट्रिय महान कलाकारलाई। उहाँ कलाकार मात्रै होइन, अभिभावक पनि हो। हामी धेरैको अभिभावक, नव आउने प्रतिभाहरूलाई धेरै हौसला प्रदान गर्नुहुन्थ्यो उहाँले। मैले मेरो भाग्यले म बाहुनको छोरो अधिकारी, यही पल्लो गाउँमा हो मेरो जन्म, खोलापारी मेरो गाउँ गोठाटार खोला वारी बौद्ध जोरपाटी। मेरो कला यात्राको सुरुवातको सानो एउटा निवेदन गर्छु। बौद्ध युवा क्लब र जोरपाटी युवा क्लबले नाटक सुरु गर्दाखेरि मैले त्यहाँ अवसर पाएँ। आज मेरा स्वर्गीय गुरु परिचित ढुङ्गानालाई सम्झिन चाहन्छु। उहाँको पनि असाध्यै मित्र हुनुहुन्थ्यो जयनन्द बाको, उहाँलाई पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यो नाटक मैले राम्रोसित अभिनय गरेँ भनेर मलाई श्री समूहमा लानुभयो। म बाहुनको छोरालाई अर्को एउटा लामाले मलाई अँध्यारो उज्यालो नाटकमा सपोर्ट गर्नुभयो। उहाँ यही भगवान् बुद्धको भित्र जन्म भएको उहाँको चक्र लामा, आज उहाँलाई पनि म एकदमै श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँहरूले मेरो अभिभावक भएर मलाई अगाडि बढाउनु भयो। ए तिम्रो राम्रो छ, तिमी अगाडि बढ, हामी छौँ भनेर। म एउटा गरिब किसानको छोरो, किसान पनि के जग्गाविहीनको, थोरै जग्गा नभएको एउटा किसानको छोरोले आज यो ठाउँसम्म आइपुग्न पाउँदा उहाँको आशीर्वाद, जयनन्द बाको, चक्र लामाजीहरूको आशीर्वादले आज म अगाडि बढेर यहाँसम्म आइपुगेको छु। अब उहाँलाई मैले यो श्रद्धाञ्जली अर्पण गर्न पाउँदा मलाई भाग्यमानी ठानेको छु, किनभने उहाँ जस्तो व्यक्तित्वले जन्म लिनु धेरै गाह्रो छ। उहाँ त यस्तो व्यक्तित्व हो, कहिले पनि नअस्ताउने ध्रुव तारा जतिकै चम्किरहनुहुनेछ। उहाँको आशीर्वाद हामी हजारौँ कलाकारहरूलाई रहिरहनेछ र त्यो शक्ति मिलोस्। परमेश्वरले फेरि पनि यही माटोमा जन्म दिउन्। उहाँभन्दा पनि त्यो यो जयनन्द लामा अहिले जति उहाँको नामबाट यो ख्याति कमाउनु भएको छ, त्योभन्दा डबल ख्याति कमाउने गरी ईश्वरले जन्म दिउन्। सम्पूर्ण परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। जय बुद्ध भगवान। लासो फ्याफुलजी।
भान्जीसम्म माया गर्नु, एकअर्काले सहारा दिनु, किनभने उहाँसँग मैले फर्स्ट काम गरेको एउटा सेमरी छोरङाङ भन्ने फिल्म, त्यहाँबाट अन्तिममा फेरि उहाँसँग एउटा गीतमा नाच्यो, गीत त थुप्रै नाच्यो तर लास्ट गीत आज पनि एउटा धर्पुङ भन्ने फिल्म आउँदैछ सँगै। त उहाँ र त्यसमा चाहिँ उहाँको अब फिल्मको नक्कली भुरी चाहिँ अर्कै हुनुहुन्छ, हाम्रो भुइँचाल नैना अनि त्यो फिल्म आउँदैछ, उहाँ र मेरो एउटा गीत आउँदैछ, गीत अर्कोको हो, हामीले दाइ र मैले खेलेको। तर हामी फिल्म लाइनमा यसो देखेको भराभुरी खेल्दा पनि उहाँ र म चाहिँ एकदम एकदमै छोडेर जाँदा रुन्छ। किशोर कुमार मर्दा रुयो, इन्दिरा गान्धी मर्दाखेरि हामी कति रुयो, नारायण गोपाल श्रीकृष्णहरू यो दुनियाँ छोडेर जाँदा हामी कति रुयो त। हो, त्यसो माया छ तर रुन्छ। नाम कमाउने इज्जत कमाउने राम्रो काम गर्ने मान्छेले जसले पनि माया गर्छ, रुन्छ। नराम्रो मान्छे मऱ्यो भने के भन्छ, ठिकै पर्यो मऱ्यो, मर्नै पर्छ। त्यसैले भगवान्को अगाडि छोर्तेनको अगाडि म के भन्न चाहन्छु भने नाम मर्दाखेरि कलाकारलाई इज्जत गर्नु, माया गर्नु। मरिसकेर फोटोमा खोतालेर हेरेर देख्ने त होइन। म जसले पनि भन्छ अहिले डोमा दिदीले यत्रो दर्शकले मन पराउँछ, तर खास भनौँ भने बच्चाहरूले धेरै मन पराउँछ। तर तिमीहरूलाई अहिले मलाई माया गर्छ, फोटो खिच्छ, माया गर्नुहुन्छ, म धेरै खुसी छु। तर मरिसकेर फोटो खोतालेर हेर्दा त हाम्रो त हजारवटा प्रोग्राम छ। ओहो उहाँले त यस्तो यस्तो काम पो गरेको रहेछ भने पछि सुनेर के फाइदा। फर इक्जाम्पल भनौँ न, म नै दाइसँग यत्रो काम गरेर दाइ यति ठुलो मान्छे हुनुहुन्छ भनेर त पछि पो थाहा पाएँ नि, उहाँ त कस्तो कस्तो जागिर खानुभएको रहेछ, कस्तो कस्तो सङ्गीत रहेछ, कस्तो म्युजिक के मात्रै होइन रहेछ। कलाकारले कुरा काट्ने, यो मान्छे यस्तो यस्तो होला नभन्नु, उहाँ दुनियाँ छोडेर गयो भने यस्तो कुरा पनि गर्ने, मैले एक दुईजनाबाट सुन्यो, त्यस्तो नभन्नु। उहाँ सधैँ पिउनुहुन्छ भने त अनि त्यही बेलामा किन त्यस्तो भएन त, अहिले किन भयो, त्यस्तो भन्नु हुँदैन। हामी नराम्रो गर्नु न, राम्रो गर्नु नसके पनि नराम्रो पनि नभन्नु, मान्छेले माया गर्नु, इज्जत गर्नु। किनभने कलाकार भन्ने सजिलो छैन। बिहान हामी गएर दिनभरि घाममा बसेर यस्तो घाममा चर्केर हामी एक्टिङ गर्छ, तपाईँहरू त घरमा मजाले बसेर हेर्ने हो। हामीले तपाईँहरूले खुसी दिने हो, तपाईँहरूले हाम्रो हेरेर चाहिँ हामीले माया दिने हो। त्यसैले कलाकार भन्ने सजिलो भएको भए त सबै आउँथ्यो होला नि। यो काठमाडौँभरि मान्छे कलाकार भएर आउँछ। एउटा त हामीलाई किस्मत चाहिन्छ, एउटा आफूले लेखेको पनि चाहिन्छ। कतिजनाले डोमा दिदीसँग नाच्ने जान्छु, तपाईँको सिरियलमा साइडमा राखेर पाएको छ पाएको छैन, अनुहार पनि छ, जिउ पनि छ, सबै कुरा छ, तर किस्मतमा लेखेको हुनुपर्छ। त्यसैले कलाकारले खेलवाड नगर्नु। कलाकार भनेको कति होला, नराम्रो गरेको पनि होला, तर अहिले दाइले भन्नुहुन्छ डोमा अहिलेसम्म कलाकारको लाइनमा गएर कुमार भर्सन र म त हो नि यस्तो सिधा गरेर गएको कलाकारबाट पैसा पनि यति कमाएन, तर नाम चाहिँ इज्जत चाहिँ कमायो। मरेर के लान्छ डोमा, एक छाक खाना खाए पुगिहाल्छ नि होइन, खाना छँदैछ, भाल तिर्नु पर्दैन, एउटा झोपडी भए पनि हुन्छ भन्नुहुन्थ्यो। उहाँले नाम इज्जत कमाउनु भयो, उहाँले यत्रो सम्मान मान पायो। तर तपाईँ हामी सबै आगे पछि मर्नुपर्ने हो। जतिजना यहाँ हुनुहुन्छ, कतिजना मिडिया आउनुभएछ, तपाईँहरूले यो सन्देश पुऱ्याइदिनु। राम्रो कुराले खोताल्ने, नराम्रो कुराले नखोताल्ने। कति ठाउँमा के के सानो सानो घटनालाई बेइज्जत गरेर खोताल्ने भन्दा यस्तो यस्तो कुरालाई चाहिँ राम्रोसँग ठाउँमा पुऱ्याइदियो भने ओ यस्तो रहेछ भने सुन्नु। नाम मर्जेन्जल माया गरिदिनु। मैले भन्छु, तर माया त पाएकै छ हामीले, जहाँ जाँदा नि फोटो खिच्न आउँछ, जहाँ जाँदा पनि चिया खानुहुन्छ, यस्तो गर्नुभएको छ। तर पनि मरिसकेपछि त यस्तो होला यसरी होला कसले पनि नभन्नु। किनभने तपाईँले भन्ने को हो, तपाईँ मैले कुरा गर्ने को हो, हामीलाई के हो होइन, हामीले जज गर्ने त माथि बसेको छ नि, दिनकै जोकिरहेछ। किनभने हामी किन भगवान् ढोकेको, किन पूजा गरेको? त्यसैले तपाईँ हामी नबुझिकन मान्छेले त्यति के के भन्नु हुँदैन। को मान्छे कस्तो, को मान्छे के भनेर त हामी आफैले त बुझ्नु सक्दैन भन्यो भने तपाईँहरूले जज गर्नु पनि मिल्दैन। यो चाहिँ सबैले भन्नु खोजेन, एक दुईजनाले मैले सुन्यो। त्यही भएर उहाँ हाम्रो नातादार पनि होइन, एउटा बाबुआमाको बच्चा पनि होइन, एउटा कलाको नाताले गर्दाखेरि हामी सेवा फिल्मको परिवारले चाहिँ ल हामी यसो एउटा अलिअलि तपाईँ हामी मिलेर दाइलाई एउटा पूजा गरिदिउँ, जसो भने हाम्रो मङ्गली जातिको एउटा मात्रै राम्रो कलाकार हुनुहुन्थ्यो, अब यो दुनियाँमा हुँदैन, उहाँ जस्तो त हुनुहुन्न, उहाँ जस्तो अब आउँछ आउनुहुन्न थाहा छैन, तर पनि यसो गर्छ भनेर हाम्रो सेवा फिल्मको भाइ बाबु जिम्बा, तपाईँले चिन्नुहुन्छ, उहाँ डाइरेक्टर पनि हुनुहुन्छ। उहाँले चाहिँ ल यसो यसो गराउँदा भइहाल्छ नि भाइ भनेर हामी बिहान आएर गुम्बामा उहाँको लागि पूजाहरू गरेर उहाँको आत्माले राम्रो होस् भनेर, तपाईँ राम्रो बाटो लाउनु, राम्रो जन्म लिनु भनेर हामी सबैले प्रे गरेर हामीले पूजा गरिदियो। त्यसैले तपाईँ हामी राम्रो काम गर्ने मान्छेले खोजी खोजी यस्तो गर्छ भने कति मान्छे करोड अरबपति मान्छे मर्दा कसैले एउटा छिमी बालिदिन्छ।
हजुरले एउटा छुट्टै नाम कमाउनु सफल होस् तपाईँको आत्माले, र अझ सम्भव छ भने त यही जुनीमा तपाईँ फेरि पुनर्जन्म लिएर आउनुहोस्। हामी अधुरा भएका छौँ, हामी आमा बिनाको चाहिँ चल्ला नै भएका छौँ भन्दै म बिदा हुन्छु। हजुरको आत्माले शान्ति पाओस्, शान्ति पाओस्। ओम मने पेमे हुँ, ओम मने पेमे हुँ।